हेलो एन्ड नमस्ते सबैजनालाई। म यहाँहरूकै मनको साथी रजत। के छ हालखबर, सन्चै हुनुहुन्छ? Yeah, again after so long, मेरो consistency is like my mental state, sometimes so much of energy, sometime nothing much. Okay, cutting back to the आजको दिनमा आज चाहिँ पर्थमा नेप्लिज फेस्टिभल हुँदैछ। सो म त्यही जाँदैछु। आज मैले मेरो आँखाले देखे अनुसारको नेप्लिज फेस्टिभल कस्तो छ बाहिर, स्पेसल्ली अस्ट्रेलिया या फिर पर्थमा, I will like to show it to my family. So yep, अब म अरू धेरै धेरै भाषण केही पनि दिँदिनँ, कज या जति भन्यो नि लास्ट टाइममा कन्सिस्टेन्सी धेरै छ। हाउएभर आजको दिन चाहिँ it's special as a Nepalese for me पनि, कज धेरैजना नेपालीहरू भेला हुँदै, पर्थमा जति पनि नेपाली हुनुहुन्छ भेला हुँदै, as a it's like we are celebrating Nepalese Day, representing our culture. It's proud moment actually. So yep, let's see, भ्लगमा धेरै धेरै राम्रो चिजहरू हुनसक्छ। I believe you guys will get entertained. And just to show you Perth city around, अलिकति ग्लिम्सेसहरू, then we will directly cut to the हाम्रो इभेन्ट्समा है त। It's a proud moment to see a lot of Nepalese flag over here. Nice. Finally आएँ हामीले गर्दै गरेको ठाउँमा चाहिँ। दादा नमस्ते, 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 नमस्ते। के छ शशाङ्क सर हालखबर? यो चाहिँ हाम्रो नमस्ते किचन टिम होइन? ओहो, नमस्ते किचन टिम, भेरी ओन सुबेश दाई, सबैजना काममा व्यस्त, म पनि एकछिन व्यस्त हुन्छु। So see you around. This is Nepali parade होइन, पुरै पर्थ सिटी हान्नु आँट्दैछ यो परेडमा चाहिँ। Good, representing Nepal. First time it feels like okay छन् नेपाल, के अरे पर्थमा नेप्लिजहरू धेरै छन् काइन्ड अफ फिलिङ्स होइन। Actually there are lot of Nepalese around here कि। हेरौँ आज कतिजना चिनेको मान्छे भेटिने हो, कतिजना दाइ काम खोजिदिनु न भन्दा इग्नोर गरेको मान्छेहरू भेटिने हो। I'm excited about that.
दिन एकदमै घमाइलो भए पनि नेप्लिज फेस्टिभलमा नेपालीहरूको सहभागिता भने गजबकै देखिन्थ्यो। सबैजना खुसी थिए, रमाएका थिए।
यहाँ भयानक प्रिपेरेसन जाँदैछ फर चटपटे। मोमोको लागि पानी उम्लिँदैछ। हाम्रो दाइ कल हान्दै हुनुहुन्छ। ओके, नुन आइसकेको रहेछ and all. It's good, it's good to be a part of F&B team. Proper representing Nepal है यहाँनिर चाहिँ के भन्छ, चटपटे अल। हाम्रो executive chef mister Pawan by the way यहाँ हुनुहुन्छ है, फेक एक्जिक्युटिभ सेफ रे क्या छ।
अबे साले।
ल सर, के छ खबर? नमस्ते किचनमा कस्तो चल्दैछ आजको स्टल? के के पाइन्छ आज यहाँ स्पेसल नेपाल फेस्टिभलमा होइन?
मेनु नै स्पेसल है।
अहो।
के छ? You guys know better क्या, मलाई थाहा छैन।
हजुर चाहिँ मेन एकदम फेमस हो क्या चटपटे पानीपुरीको?
ए एकदम, हामी च्वास्स पिरो चटपटे।
च्वास्सै हो, च्वास्सले त फेरि बन्दैछ है।
बन्दैछ। च्वास्सवाला फेमस छ।
ए ओके ओके। हो र, अनुहार पनि मिल्छ।
So basically the first customer for Namaste Kitchen. Please try गरिदिनु, कस्तो लाग्छ तपाईँलाई?
I'm not really like, you know, experienced at this, but I see people do it.
No issues, no issues. Just try and let us know what's the taste. Should punch the bigger hole. No, no, it's good, it's good. Okay, the moment of truth. Yeah. How's it? Okay, good. That's nice. Cheers. Very proud of Namaste Kitchen. We are representing proper Nepali Newari cuisine. यो चाहिँ प्रपर लाइक यहाँ एउटा यमरी हाल्न बाँकी छ, बन्दैछ, पाक्दैछ यमरी त्यहाँनिर होइन। बट लाइक यो चिकन छोइला, यो चाहिँ भेज छोइला, यहाँनिर सोयाबिनको छोइला, प्लस यहाँ चिकनको छोइला। Rest everything is cooking on हुँदैछ, रमाइलो हुँदैछ। कुकिङ अप बन्दैछ दामी दामी भेज मोमो। प्लेटिङ हुँदैछ सेफको तर्फबाट। Guys are getting busy now. मैले पनि टक्क भात गाउँले लगाएको अवस्था होइन, रमाइलो हुँदो रहेछ। It's going good over here.
आफ्नो घरबाट पर आफ्नो घर जस्तै महसुस पाउनु पनि एकदमै प्यारो अनुभूति हुँदो रहेछ। आज मलाई त्यस्तै महसुस भइरहेको थियो यो पर्थको सुप्रिम कोर्टको गार्डनमा कि म पर्थमा होइन, नेपालको टुँडिखेलमै छु। यति धेरै नेपालीलाई एकसाथ देख्दा मन एकदमै फुरुङ्ग भइरहेको थियो मेरो।
Got a wonderful team over here. मेरो लागि सानो एउटा भिडियोको लागि उहाँहरूले बजाइदिइरहनु भएको छ। I'm so proud, नेपाललाई यस्तो मजाले रिप्रेजेन्ट भइरहेछ क्या यहाँ। It's so beautiful to see there. I'm glad to show this thing to you. It's the moment. Namaste, thank you for performing for us, for my Manka Kura family. हजुरलाई एउटा सानो कुरा गर्नु मन लाग्यो, being just Nepali, new Nepali over here. हजुरहरूलाई यसरी नेपालको कल्चरहरू जसरी प्रमोट गरिरहनु भएको छ in Perth, in Australia, it's so proud for our Nepalese community. As you feel about to say right now, anything you'd like to like?
I feel great.
I feel great being Nepali, so proud of it.
One word is enough. I feel great.
That's good, that's good.
I mean, we feel great.
And any encouraging words to all those Nepalese international students who are trying to figure out their future over here? What do you like to tell them?
I don't want to say much, but I would like to say save culture, save everything.
That's so sweet of you. Thank you so much. Thank you. Thank you.
धेरै पछि नेपाली भएर दिन बाँच्न पाउँदाखेरि एकदम खुसी लागिरहेको थियो। I mean, हुन त म नेपाली नै हो, बट लाइक हुन्छ नि, नेपाली जमातमा नेपाली भएर it feels so good. Thank you Namaste Kitchen for this opportunity. दिन एकदमै बवाल गएको थियो मेरो।
So reflecting about आजको डे चाहिँ it was quite tiring. थाकियो, गलियो, लाइक कराउँदा कराउँदा घाँटी सुकेछ। So like kind of hot, summer सुरु भइसक्यो। It was quite good to reflect. हामी नेपालीलाई नेपालको चाहिँ नि, नेपाल छोडेपछि अलिक बढी माया लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, 'cause like everywhere everyone was proper Nepali आज चाहिँ क्या, सबैजना नेपालीमै बोलिरहनु भएको थियो, like even for ordering and all. It felt like I was in Nepal, I am in Nepal on that crowd, but yeah, it was good. Finally, after long day, म निस्केँ नमस्तेको स्टलबाट। हातमा एउटा मोमोको पार्सल छ। Still Nepalese festival is going on. Now I have अब अर्को सिफ्ट, लाइक अर्को इभेन्ट छ। It's kind of surprise पनि। Looking so messy, right? See, के गर्ने, यस्तै छ यहाँ, यस्तै छ। लास्टै भिड थियो, लाइक लास्ट मोमेन्टमा म निस्किँदा it was so super busy over there. Now I'm going for अर्को event, so we'll see you later.
Okay, finally the outfit check. As I am being part of Cypress दादाको त्यो storytelling session, अनि guess what, I'm hosting the event. यो चाहिँ म बाथरुममा आएर I'm just recording myself. Now you will see what will happen in the event. Plus सानो सानो छोटो छोटो क्लिप्सहरू बाई the time मैले पाएँ जति म हाल्दै हाल्दै जानेछु। Super excited for this. I hope हजुरहरू पनि लाइक इन्जोय गर्नुहुन्छ यो सोलाई, and I'm so glad to be part of the same stage Cypress दादासँग सेयर गर्न पाउँदा। Good, yeah, I think something good is happening. ये कस्तो देखिरहेको छ by the way? I hope I'm doing good. I guess so. यहाँ चाहिँ ब्याक स्टेज प्रिपेयर भइरहेछ। दाइ हेलो, नमस्ते नमस्ते। The wonderful team हुनुहुन्छ for like they are wonderful musicians, team Neptuners.
Wonderful MC.
It's gonna be good, guys. It's gonna be good. बात गर रात त्यसै ढल्किँदैछ। अहिले चाहिँ यहाँनिर चाहिँ ब्याक स्टेजमा साउन्ड चेकहरू भइरहेछ।
Going so good.
So मेरो अस्ट्रेलियाको जर्नी खासै लामो भएको छैन। It's been like 9 month now, होइन? जब म यहाँ आएको थिएँ, it was a lot of hope. धेरै सपना बुनेर आएको थियो यहाँ, धेरै कुरा सोचेर आएको थियो। बट लाइक यहाँ आउने बित्तिकै जबको सिलसिला plus a lot of things, assignment pressure and all, एक किसिमको आशा हराए जस्तो फिल भइरहेको थियो मलाई। सो आशा हराएको बेला के गर्न सकिन्छ?
पहिला सुरुमा त यति धेरै भिड र हल्ला छ यहाँ, मैले बोलेको को को सुनिरहनु भएको छ? अनेस्टली म त्यो अनुसारको लम्बाउने कि घटाउने भनेर सोच्दैछु। खैर, मान्छेलाई सबैलाई डार्क डेज आउँछ, तर बुझ्नुपर्ने कुरा के हो भने मान्छे लड्नु ठुलो कुरा होइन, लडेर उभिनु झन् ठुलो कुरा हो र उभिएर दौडिनु ठुलो कुरा हो। त्यस कारणले चम्किन हिरा पनि त कालो बन्नुपर्छ, चम्किन हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ। बिना खल्तीको दौरा काम छैन साथी, खल्ती बन्ने भए पहिला टालो बन्नुपर्छ। सो जो मान्छे लड्छ नि, त्यो मान्छेले चोटदेखि एकदम धेरै नजिकसँग साक्षात्कार गरेको हुन्छ, उसलाई सानोतिनो चोटले दुख्दैन। त्यस कारणले जो लड्छ ऊ नै अगाडि बढ्छ। ब्रदर, मलाई माइक यता दिनु न, यहाँ यता म समयमा घर फर्किनुहुन्छ।
सत्य वचन, सत्य वचन।
मान्नुहोस् नमान्नुहोस्, जिन्दगीमा कहिले पनि कुनै रोग लाग्यो, बिरामी भयो भने उसले आमा जसरी काखमा सुताएर स्याहार सुसार गर्छिन्। मान्नुहोस् नमान्नुहोस्, एउटा असल श्रीमतीले अथवा एउटा असल नारीले कहीँ कतै बाधा अड्चन आयो भने बाबा नडराउनु, हामी मिलेर यो समस्या त पार लगाइहाल्छौँ नि भनेर आश्वासन दिन्छन्। मान्नुहोस् नमान्नुहोस्, एउटा श्रीमतीले दिनमा 20 चोटि फोन गरेर कहाँ हो भनेर थर्काइरहन्छन्, तपाईँ केही गर्न सक्नुहुन्न। र मान्नुहोस् नमान्नुहोस्, तपाईँलाई जब सबैभन्दा बढी साथ चाहिन्छ एउटा असल नारीले दिन्छ। त्यस कारणले प्रेमले डुबाउने होइन, गलत प्रेमी अनि प्रेमिकाले डुबाउने हो। I love you too brother. अहिले म छुट्टै भेट्छु तपाईँलाई म।
लागि।
ल भन्नुहोस्।
Oh, crazy man, crazy man. What a wonderful day. Thank you so much, Tigers Dada, for this opportunity. I'm truly blessed. And Manka Kura family, keep loving.